दर्शकवृन्द, रोल्पाको गाम खोलामा एकैजनाले 3 तोलाको सुन भेटाए। चाइनिज आएर रातारात किलोका किलो सुन लग्यो, तर स्थानीय सरकार बेखबर छ। स्थानीय बासिन्दाहरूको यस्तो छ गुनासो। नपत्याए यो भिडियो पुरा हेर्नुहोस्।
कसले भन्छन् 5 तोला भन्छन्, कसले 3 तोला भन्छन्। पाउनु त यत्रोकै अब एउटा ढेँकै भेटाएको उसले होइन, फालो जस्तै यत्रोकै छ, ठुङ्गै छ अरे कुठीमा सुन भन्ने कुरा त बुढा पुरानाले भन्थ्यो। कसले देख्यो कसले निकाल्यो त्यो थाहा भएन हेर्नु।
देशको चिन्ता कसलाई छ? को होला नेपाल आमाको सच्चा सपुत, जसले रोक्न सकोस् यो देशको बेथिति? माटोले खोज्दैछ एक सच्चा सपुत।
यस्तै ठाउँमा हो सम्भावित। यो त खानी विभागले पनि प्रमाणित गरिसकेको कुरा हो।
नेताहरू यो देशको माटो बेचे, नदीनाला बेचे, कालापानी, लिपुलेख, लिम्पियाधुरासँगै बहुमूल्य धातु युरेनियम, सुन, तामा, फलाम खानी बेच्न पनि पछि परेनन्।
सम्बन्धित हामी थोरै कुराकानी बुझ्छौँ आमासँग। आमा नमस्कार है।
नमस्कार।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम त सुनौली।
नामै सुनौली। सुनौली के पर्छ?
गर्ती।
सुनौली घरती। तपाईँले सुन खोज्नुभयो यो गाम खोलामा?
खोजे खोजे यो सुन
ए, पहिला धेरै खोज्नुभयो नि?
क्या खोज्ला अरे बिना स्वार तल सुन खोज्ने मान्छे त कति चापिर मरे, माथि त ग्वाप गरेर कति मान्छे मरेछन् तल सुन खोज्ने बेला।
ए ए, त्यस्तो नि भयो है। भेटाउनु त भेटायो नि मान्छेले सुन।
भेटायो टोकान भेटा,
कति टोलासम्म भेटायो आमा?
कोहीले एक तोला, कोहीले 5 आना, कोहीले के जात लाल, कोहीले काल, के सबै भेटान त।
ए, एकैछिनमा एकै सेकेन्डमा पनि एक तोला भेटायो नि मान्छेले।
क्या बेटालाई कति दिन उ गरेर।
बुवा सुरुमा स्वागत छ हजुरलाई वास्तविक खबरमा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम देउसिंह घरती मगर हो।
देवसिंह घरती मगर।
हजुर, तर मलाई अहिले चाहिँ के भन्छन् भन्दाखेरि भेन्चर बुढो पनि भन्छन् मलाई।
हजुरलाई गाउँ? ए, तपाईँ टिकटकमा पनि भाइरल हुनुभएको हो?
भेन्चर बुढो भन्ने मै हम हो, अनि स्टोन पनि भन्छन् मलाई होइन।
हो,
म 18-19 वर्ष माओवादीमा कार्यकर्ता काम गर्ने बेलामा पार्टीको उपनाम चाहिँ स्टोन नाम राखेको थियो मेरो।
हजुर।
अहिले म प्रदेशमा मान्छे त्यहीबाट चिन्छन्।
ए
त्यहीमा अर्को फेरि त्यहाँ कतिपयले म अब त्यहाँ मेरो कुरालाई त्यहाँ अब होइन त्यो कमेन्ट गरिदिएर त्यहाँ भेन्चर भाइरलवाला पनि बनाउँछ होइन भन्छन्।
हो, भाषण गर्दाखेरि भ्यान्चोद शब्द प्रयोग गरे आमाले।
र वास्तविक तर वास्तविक मेरो नाम चाहिँ देउसिंह घरती मगर हो।
ए
कुठीभिरमा खानी छ भन्ने कुरा अब कतिपय कुरा साथीहरूको कुरा छ।
हजुर
धेरैचोटि अब यो चाइनिजका साथीहरू पनि आए, अनि आएर चाहिँ त्यतातिर अब साथीहरूले घुमाउनु पनि लैजा होइन, कता घुमाए कता भेटाए के थियो भन्ने कुरा चाहिँ त्यो हल्ला त छ।
हजुर हजुर हजुर
तर यहाँ खानी छ, यहीँतिरमा निकालेर पाइन्छ, यस्तोमा छ भन्ने चाहिँ त्यो वास्तविक तिनी कुरा ठोस भएको छैन। दुईचोटि चाहिँ म पनि चाइनिजको टिमसँग म पनि हिँडेँ हेर्नुहोस्।
हजुर।
र यो अहिले पछिल्लो लोटमा हो। पहिलो साल खोजेको कहिले 2 महिना खोजेको, 2 महिनाको 17 मासा पाइयो। दोस्रो सालमा फेरि 11 दिन खोजेको त्यहाँ जम्मा एकै मासा पाएँ। तेस्रो सालमा चाहिँ पाखै त्यो खोलामा डुङ्गाको खेपमा चाहिँ 11 लालको एउटा भेटाएँ।
एउटा पिस भेटाउनु।
त्यहाँबाट त्यो फेरि त्यहाँबाट मैले खनिनँ हेर्नुहोस्।
एकजना बुवाले चाहिँ 3 तोला भेटाउनु भयो भन्ने।
3.5 तोला ओनिया डमै भन्ने परिवार हो।
हजुर, 3.5।
ओनिया डमै उही बेलामा अब अहिले त परिवार भन्छ होइन, पुरानो हिसाबमा त डमै भन्छन् होइन।
हजुर हजुर
त्यसले चाहिँ यत्रोकै अब एउटा ढेँकै भेटाएको उसले होइन, फालो जस्तै भेटाएको भन्ने कुरा चाहिँ त्यो भेटाएको देख्ने मान्छेहरू पनि छन्, तर त्यो पाउने मान्छे त बितेको अहिले छैनन्।
हजुर। ए ए ए
70 सालमा चाहिँ अनि एउटा टोली टिम आए।
हजुर।
मैले साथीहरूबाट लिबाङबाट चाहिँ
तिनीहरू मेसिन लिएर आयो कि त्यत्तिकै आए?
मेसिन त लिएर त आए, तर खासै अब यो अलि परिपक्व मसिन ल्याउने कि जस्तो लाग्यो मलाई होइन।
हजुर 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 हजुर
अनि 3जना चाइना आउनु भएको थियो, एकजना चाहिँ हाम्रो नेपाली भाषा पासिङवाला आउनु भएको थियो, अनि 4जना चाहिँ अब मलाई फेरि साथीहरूले लिबाङबाट मलाई चाहिँ ल यो टिम आउँदैछ, तपाईँले त्यहाँ कहाँ छ त्यो ठाउँ देखाइदिनुहोस्, त्यहाँ खोज्ने बेलामा पाउने ठाउँ देखाइदिनुहोस् भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो।
हजुर हजुर हजुर
म पोबाङ गएर उहाँहरूले पोबाङमा रिसिभ गरेर ल्याएँ। यही तल खोलामा, यही खोलामा तल पर्छ, त्यो खोलामा ल्याएर चाहिँ मैले देखाइदिएँ, यतै नै हो हामीले खोज्ने पाउने यति नै हो भन्दाखेरि उहाँहरूले चाहिँ दुईटाले अब हेम्बर उचालेर पखेरा नै हिँड्नुभयो।
हजुर हजुर
जहाँ जहाँ रातो रातो ढुङ्गा देखिन्छ उहाँ चाहिँ ठोक्दै त्यो ठोक्ने, यसरी सुँघ्ने, त्यहाँबाट कुनले होटो प्लास्टिकमा पोका पार्ने, कुनले होटो फाल्ने, मसिन राखेर त्यो हेर्दै अनि उहाँले कापीमा लेख्दै गर्नुभयो।
हजुर।
त्यहाँबाट लगभग 3 घन्टासम्म चाहिँ वैशाख महिनाको कुरा है, यही गएको वैशाख महिनाको कुरा हो यो, अब त्यो 70 सालको कुरा हो होइन। अनि त्यहाँबाट दुईजनाले अब खोजेर साँझ चाहिँ ठिक्कै 3-4 बजे बेलामा चाहिँ आए। उहाँ केन्द्रित भएर चाइनिज भाषा हामीले बुझ्ने कुरा भएन, स्या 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 के के भन्नु लाग्यो उनले होइन। त्यहाँबाट अब मैले फेरि सोधेँ उहाँ त्यो भाषा पासिङवालालाई के भन्छन् त्यो भन्दाखेरि अब यिनले भने यहाँ सुनको खानी छ यहाँ, तर यहाँतिर छ भने पत्ता चलिन, यहाँ सुन छ यहाँ तर खाने कहाँतिर छ भन्ने पत्ता चलिन भन्ने कुरा। अनि के गर्ने योले भन्ने बेलामा उहाँहरूले फेरि के भन्नुभयो भन्दाखेरि हामी अर्कोचोटि चाहिँ खानी पत्ता लगाउने मसिन लिएर आउँछौँ भनेर चाहिँ गएको।
हजुर, त्यसपछि आउनु भएन।
त्यहाँबाट त्यहाँ त्यो टिम आउनु भएन। अनि त्यो टिम आउनु भएन, थुप्रै अरू टिम त आए। र यहाँ त पालिकाको साथीहरूसँग अब भेटघाट घुम्छन्, उनी कता कता हिँड्छन्, कहाँ कहाँ घुम्छन्, त्यो कता कता खोज्छन् होइन। र मैले चाहिँ अनि यो गएको चाहिँ जेठमा हो कि असारमा हो, एउटा टिम आएको थियो। टिमले चाहिँ ल हामीले देखाउनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यहाँबाट त्यो एकजना साथीसँग, ऊ पनि अनुभूति साथी हो, उहाँसँग हामीले देखाइदियौँ। अब यहाँ यता त हामी देख्दैनौँ पनि, खोज्ने बेलामा थाहा हुन्न, जो खास जहाँ पाइन्छ त्यो भूगोलमा लैजाऊँ भनेर उहाँ लग्ने बेलामा हामीले भन्यौँ यही भ्यागमा हामीले खोज्ने बेला पाउने हो, अब यहीँहरू पत्ता लगाउनुहोस् भन्ने बेलामा उहाँहरूले पनि यो थाहा भएन यहाँ भन्ने कुरा गर्नुभयो र हामीले के लाग्यो भन्दा यहाँ अझ ठ्या ठार हिँड्छ क्या भन्ने जस्तो लाग्यो हामीलाई।
मतलब खानी कता छ भन्ने अत्तोपत्तो छैन, सुन भेटिरहेको छ।
छैन?
कतै राताराती यो सुन तस्कर यताउता त भएको छैन, के लाग्छ आशंका?
नै त्यसो होइन, त्यसो होइन।
हजुर
अब त्यहाँ चाहिँ यो सुन तपाईँको चाहिँ यो अब बुढोपुराना मान्छे उनीहरूले कतिले भन्छन् माथिबाट बगेर आएको, कुटीबाट आएको भन्छन्, तर कुटीबाट बगेर आएको होइन सुन।
हजुर हजुर,
सुन चाहिँ यो भ्यागमा जो खोजिन्छ त्यो भ्यागमा वारफारमा चाहिँ छ, त्यसको खानी कहाँ छ, खानी पत्ता लगाउन सकिएको छैन, पत्ता लगाएको छैन।
अझैसम्म पत्ता लागेको छैन, तर सुनछारीमा सुन चाहिँ छ।
है सिउरी गाउँको त सिमाना छ सेरङसँगको सिमानामा चाहिँ यतातिर चाहिँ अब अहिले जब यो द्वन्द्वकाल सुरु भयो तपाईँको 52-53 साल सुरु भयो नि, त्यहाँदेखि चाहिँ अब माओवादीले त्यहाँ चाहिँ अब त्यो सुन खोजेको थियो कर तिर्नुपर्छ यतातिर, यहाँ ट्याक्स तिर्नुपर्छ भनेर भन्दाखेरि मान्छेहरूले खोज्ने छोड्या।
ए
अहिले चाहिँ त्यो खोजेको ठाउँ न खोज्ने हो भए पाइन्छ, फेरि पनि पाइन्छ त्यहाँ। त्यति अनुभव मलाई छ। त्यहाँ खोज्ने भए पाइन्छ, तर अहिले त पावर छैन। त्यहाँ त अब ढुङ्गा पल्टाउनु पर्यो, माटो बालुवा चाल्नु पर्यो, अनि ढुङ्गा खोला मार्नु पर्यो, अनि त्यहाँ बालुवा फाल्नु पर्यो।
के कारणले खानी पत्ता लागेन बुवा? यो उच्चतम प्रविधि अहिले त धेरै विकसित भइसक्यो हाम्रो देश, विभिन्न बाटोघाटो आइसक्यो।